बुद्धं नमामि।
पौष 6 गते शनिबार हाम्रो यो नियमित यो धर्मदेशना कार्यक्रम तदनुसार आज 21 डिसेम्बर 2024 र आजको धर्मदेशनाको विषय छ मेत्ता भावनाको आनिशंस सम्बन्धमा। र यसमा चाहिँ हाम्रो श्रद्धेय सारा गुरुमा हुनुहुन्छ।
वन्दना। त्यस्तै गरी यो धर्म उपदेश सुन्नको लागि यहाँ उपस्थित हुनुभएका लगायत यो अवस्था धर्म उपदेशको लागि अवस्था मिलाइदिनु हुने हाम्रा आदरणीय शोभित राणा दाई है, मेरो मास्टरको उहाँ क्लासमेट पनि हुनुहुन्छ। हामी 2 वर्षसम्म चाहिँ थेरवाद एकाडेमीमा सँगै पढेर थेसिस सकाएर है, सँगसँगै चाहिँ उहाँसँगै केही कुराहरू सिकेर सँगसँगै साथीको रूपमा पनि उहाँले एकदमै सहयोग गर्नुभएको थियो अध्ययन गरिराख्दा पनि, र उहाँले यो अवस्था मिलाइदिनु भएकोले उहाँप्रति एकदमै कृतज्ञ ज्ञापन गर्न चाहन्छु। र यहाँ पदमा बसिराख्नुभएका हजुरहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हाम्रो साँझको है धर्म उपदेशमा जोडिराख्नुभएका सबै जनालाई चाहिँ मङ्गल मैत्री कामना गरी आजको चाहिँ धर्म उपदेशको शीर्षक चाहिँ मैले मैत्री भावना र मैत्री भावना गर्दा त्यसबाट हामीलाई पाइने फल है, आनिशंस भनेको चाहिँ फल, फाइदाहरू साधारण रूपमा भन्ने हो भने त्यस्तो विषयमा चाहिँ यहाँहरूलाई आफूले सिकेका केही भगवान बुद्धले देशना गर्नुभएको धर्म उपदेशलाई नै आधार लिएर चाहिँ आजको धर्म उपदेश दिन गइरहेकी छु। सर्वप्रथम यो मैत्री भनेको चाहिँ के हो भने जसरी हामी मानिसहरू आफूलाई सबैभन्दा माया गरिन्छ नि हैन, सबैभन्दा मनपर्ने मान्छे भनेकै स्वयं आफू नै भइरहेको छ। त्यसैले भगवान बुद्धले यो मैत्री भनेको आफू सर्वप्रथम चाहिँ आफूलाई गर्नुपर्छ। मैत्रीको साधारण अर्थ चाहिँ स्नेह है, प्रेम भाव, स्नेह भाव, आफूले आफूलाई मङ्गल होस् भनेर कामना गर्ने त्यस्तो। तर स्नेह भनेको चाहिँ एकदम नराम्रो तरिकाले टाँसिने माया प्रेम भनेको चाहिँ होइन। यो कस्तो भने माया गर्ने तर आसक्तिको रूपमा चाहिँ त्यो वस्तुभित्र त्यो व्यक्तिभित्र चाहिँ नतासिने। अब मैत्री भनेको हामीले गर्ने भनेकै जीवित प्राणीहरूलाई, सत्व प्राणीहरूलाई गरिन्छ। जसरी आफूलाई सुख होस्, हित होस्, मङ्गल होस् हैन, विघ्न बाधाबाट म टाढा हुन सकूँ, मेरो उन्नति प्रगति होस् भनेर चाहिँ हामी चाहन्छौँ नि। त्यसरी नै आफूलाई जन्म दिइराख्नु भएको आमा बुवाहरूलाई पनि हामीले त्यही प्रकारले गर्न सक्छौँ। त्यस्तै आफन्तहरूलाई, छोराछोरीहरूलाई हैन, टाढा टाढाको नाता कुटुम्बहरूलाई, आफ्नो सहरभित्र रहेका सबै जनताहरूलाई, देशभित्र रहेका विश्वभरिका मानिसहरूलाई त्यस्तै हामीले यो मैत्री भनेको बढाउँदै जाने हो भने एउटा खुट्टा भएको, के खुट्टै नभएको, दुईटा खुट्टा भएको, चारवटा खुट्टा भएको, त्यसरी चाहिँ विभिन्न प्रकारले यो मैत्रीलाई चाहिँ बढाउन सकिन्छ है। मैत्री भनेकै सबैको मङ्गल कामना गर्नु, सबैलाई निरोगी होस्, राम्रो होस् भनेर राम्रो हितचित्त हुने गरी चाहिँ गर्न सकिन्छ। आजभोलिको हाम्रो समाजमा चाहिँ मलाई लाग्छ कि यो मैत्री भावना गर्न धेरै नै गाह्रो भइराखेको अवस्था आइसक्यो है। पहिला पहिला भगवान बुद्धको समयमा मैत्री ध्यान गरिने चलन छ। अनि यो हाम्रो यो मैत्री चाहिँ चारवटा ब्रह्म विहारभित्र चाहिँ पर्ने ध्यान हो है। तपाईँहरूले सुनेको होला चतुर्ब्रह्म विहार भनेर बसिन्छ ध्यानमा। अनि यो चतुर्ब्रह्म विहार नै कस्तो भने अब विपश्यना गर्न अगाडि चाहिँ यो गराइन्छ है। अनि यो किन गराइन्छ भने चाहिँ जसरी चाहिँ नगरको चारैतिर चाहिँ हैन, चारैतिर द्वारपालेहरू राखिराख्थ्यो नि पहिला पहिला राजाहरूको समयमा, त्यसरी नै हाम्रो यो चित्तलाई आरक्षा गर्नको लागि चाहिँ यो चार प्रकारको ध्यान चाहिँ हामीलाई अभ्यास गरिराख्नुपर्छ। यो चार प्रकारको ध्यान के के हो भने मैत्री, करुणा, मुदिता, उपेक्षा। यो चार तरिकाले चाहिँ हामी बसिराख्नुपर्छ। मैत्री पनि त्यतिकै हामीले वृद्धि गरिराख्नुपर्छ, उपेक्षा भाव है, करुणा भाव, अनि मैत्री, करुणा, मुदिता, उपेक्षा है। यस्तो सरी, यो चतुर्ब्रह्म विहारमा चाहिँ हामी बसिराख्नुपर्छ।
कहिले कहिले चाहिँ मैत्री वृद्धि गर्ने, कहिले चाहिँ अब हामीलाई चाहिँ सत्त्व प्राणीहरूको लागि चाहिँ करुणा वृद्धि गरिदिने हैन। मुदिता भनेको उनीहरूको खुसी, सफलता, त्यस्तो राम्रो कार्यलाई देखेर चाहिँ हामी खुसी भइदिने, ओहो उनीहरूले अझ अझ पनि उन्नति प्रगति गर्दै जाओस्, उनीहरूले यसरी नै अझ अझ जीवनमा चाहिँ अगाडि जान सकोस्, राम्रो राम्रो काम गर्न सकोस् भनेर चाहिँ अरूको खुसीमा चाहिँ आफू खुसी हुनुलाई नै मुदिता गुण भनिन्छ। अनि भगवान बुद्धले यो मुदिता गुण भनेको अरू दाजु भाइ दिदी बहिनी साथीहरूले चाहिँ वृद्धि गर्न सक्दैन अरे, किनकि उनीहरूलाई अरूको सफलता देख्ने बित्तिकै भित्रभित्र ईर्ष्या भाव आउँछ अरे है। तर यो वृद्धि गर्न सक्ने भनेकै हाम्रा आमा बुवाहरू मात्र हुन्छन् रे, त्यही भएर उहाँहरूलाई ब्रह्माको ठाउँमा राखिराख्नु भएको छ भगवान बुद्धले। अरूलाई चाहिँ यो गुण वृद्धि गर्न एकदमै गाह्रो हुन्छ अरे। त्यस्तै गरी उपेक्षा, उपेक्षा भनेको चाहिँ तटस्थ भाव है, खुसी पनि नहुने दुःख पनि नहुने, जस्तो छ त्यस्तोमा चाहिँ तटस्थ भएर बस्न सकिने ध्यान है। यसरी चाहिँ हामीले यो चतुर्ब्रह्म विहारभित्रै रहेको मैत्रीको बारेमा अझ जान्नेछौँ है। यो मैत्री भनेकै है शान्तिको प्रतीक हो भन्दा पनि केही फरक पर्दैन। मैत्रीले चाहिँ हामीलाई एकदमै मनदेखि नै शान्त बनाइदिन्छ। अनि त्यस्तै गरी आफ्नो चित्त शान्त भएपछि अरूप्रति पनि हामीले चाहिँ त्यही भाव चाहिँ वृद्धि गर्न सक्छौँ। आफ्नो चित्त शान्त भएन भने चाहिँ के हुन्छ त, आफूलाई मन नलागेको कुराहरू भयो कि तुरुन्तै द्वेष उत्पन्न हुन्छ। द्वेष उत्पन्न भएपछि त्यहाँ विभिन्न समस्याहरू आउँछ है, झगडा हुने, अरूलाई कराउने, पिट्ने, धम्काउने त्यस्तो कुराहरू भएर जान्छ। अनि उनीहरूको तर्फबाट पनि हामीलाई असर चाहिँ के हुन्छ त, उनीहरूले पनि त गर्न सक्छ नि, हामीप्रति पिट्न आउन सक्छ, धम्काउन आउन सक्छ। त्यसैले चाहिँ यो कलहलाई शान्त गर्नलाई मैत्री चाहिँ एकदमै आवश्यक। जसरी युद्धमा लड्नको लागि चाहिँ हात हतियारको प्रयोग गरिन्छ, त्यसरी नै चित्तको यो युद्धमा चाहिँ मैत्री एकदमै काम लाग्ने के भन्ने, एउटा आरमन हो है। जसरी अब चित्तमा चाहिँ विभिन्न हामीलाई चाहिँ सबैभन्दा उत्पन्न हुने द्वेष, राग, मोह, लोभ है, त्यस्तो चाहिँ आइराख्छ। तर मैत्री गर्न सक्ने व्यक्तिले चाहिँ के हुन्छ भने त्यो मनमा उत्पन्न भइराख्ने त्यो क्लेशहरू, नराम्रो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्छ है, संयमित हुन सक्छ। जसरी अब द्वेषलाई चाहिँ, द्वेषको ठ्याक्कै अपोजिट चाहिँ मैत्री नै हो भनी बुझिराख्नुहोस् है। द्वेषलाई शान्त गर्ने आरम्भ नै मैत्री हो। मैत्री भनेको त्यस्तो शीतल हुन्छ कि मनलाई त्यस्तो आनन्द हुन्छ कि हैन। आगोलाई चाहिँ पानीले शान्त गरे चाहिँ मैत्रीले चाहिँ द्वेषलाई शान्त गर्छ है। अनि मैत्री चाहिँ कसरी गर्नुपर्छ भने चाहिँ है, यो मैत्री गर्नको लागि चाहिँ हामीमा क्षमताहरू पनि हुनुपर्छ। कस्तो क्षमता भने 7 प्रकारको क्षमता पनि हुनुपर्छ। त्यो क्षमता भित्र रहेर हामीले मैत्री वृद्धि गर्न सक्यौँ भने चाहिँ त्यसको फल पनि बलियो रूपमा हामीले प्राप्त गर्न सकिराखेको हुन्छ है। जसरी अब मैत्री साधारण रूपमा गर्ने हो भने तपाईँहरूले पाली गाथाहरू पनि सुनेको होला है, त्यो युट्युबहरूमा पनि छन् अहिले त। अहं अवेरो होमि अव्यापजो होमि अनिगो होमि सुखी अतानं परिहरामि भन्ने चाहिँ त्यसरी पालीबाट गरिन्छ। यो भनेको म द्वेष भाव रहित होस् हैन, वैर भाव रहित होस्, मलाई चाहिँ निरोगी होस्, सुख होस् भनेर हामीले 4-5 वटा तरिकाले अहिलेको लागि वृद्धि गर्दै ध्यान बसे चाहिँ मन मनबाट त्यो भाविता गर्दै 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 वृद्धि गरेर जाने हो है। अनि त्यस्तै गरी बिस्तारै है त्योबाट चाहिँ आफूलाई गरिसकेपछि चाहिँ आमा बुवालाई, छोराछोरी भए हजुरहरूको छोराछोरीलाई, श्रीमान श्रीमती भए श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, त्यसरी घरभित्र बसिरहेको परिवारहरूलाई सकिसकेपछि आफूलाई गुण गरिराखेका गुरुहरूलाई हैन, कल्याण मित्रहरूलाई, त्यस्तै छरछिमेकीहरूलाई, त्यसरी चाहिँ हामीले वृद्धि गर्दै जान सकिन्छ। र यो मैत्री भावना गर्नको लागि चाहिने गुण भनेको यो 7 प्रकारको क्षमता भनेको आफ्नो चर्या सम्बन्धी चाहिँ परले जान्ला कि हैन, सुन्ला कि, थाहा पाउला कि भन्ने त्यस्तो विभिन्न धारणाहरू, सोचहरूबाट चाहिँ हामी टाढा हुन सक्नुपर्छ अरे। आफूले गरिराखेको कामहरूले अरूले केही भन्ला कि, अरूले मैले गरिराखेको थाहा पाउला कि भन्ने त्यस्तो मैत्री भावना चाहिँ डराई डराई गर्नु हुँदैन अरे। त्यो गुण चाहिँ हामीमा हुनुपर्छ। हामीले चाहिँ स्वतन्त्र रूपमा अरूले देखे पनि, अरूले हाम्रो बारेमा सुने पनि त्यो फरक चाहिँ हामीमा पर्नु हुँदैन, मनमा चाहिँ त्यो असर पर्नु हुँदैन भनेको है। अनि अर्को चाहिँ आफूमा चाहिँ हामीसँग सहनशीलता हुनुपर्छ अरे। सहने शक्ति चाहिँ एकदमै वृद्धि हुनु भइराखेकोहरूले मैत्री भावना गर्न सकिन्छ अरे। त्यो पनि क्षमता हुनुपर्छ। सहन सकेन भने मैत्री वृद्धि हुँदैन। अनि अर्को चाहिँ हाम्रो मन चाहिँ सधैँ नै निर्मल एवं निर्दोष हुनुपर्छ अरे। हाम्रो चित्त, शरीर हैन, हामीले चाहिँ अघि पञ्चशील लिए चाहिँ हामीले कसैको चोरेर लिएको हुनु हुँदैन, प्राणी हिंसा गरेको हुनु हुँदैन, व्यभिचार जीवन बिताएको हुनु हुँदैन, झुटो कुरा गरेको हुनु हुँदैन, जाँड रक्सी लागु पदार्थमा लट्ठ हुने गरी त्यसरी सेवन गरेकोहरू हुनु हुँदैन। त्यसरी हामी शरीर र मनले पनि निर्दोष भइराखेको हुनुपर्छ यो मैत्री ध्यान गर्नको लागि। त्यस्तै गरी अरूले हाम्रो निन्दा गर्दा, हामीलाई गाली गर्दा, हामीलाई विभिन्न प्रकारको विघ्न बाधा गर्न आउँदा त्यो पनि सुन्न सक्ने हैन, सहन सक्ने क्षमता चाहिँ हामीमा हुनुपर्छ अरे। जसरी चाहिँ भगवान बुद्धलाई विभिन्न व्यक्तिहरूले, विभिन्न ब्राह्मणहरूले गाली गर्न आउँदा भगवान बुद्ध चाहिँ निशब्द भएर चाहिँ जसरी भन्यो त्यसरी नै सुनेर बसिराख्न सक्नुहुन्छ उहाँ है। अनि अर्को चाहिँ आफ्नो इन्द्रिय स्वभावलाई पनि जहिले पनि शान्त बनाइराख्नु सक्नुपर्छ अरे। मैत्री भावना गर्नु अगाडिको अभ्यासहरू भनिराखे है हजुरहरूलाई। इन्द्रिय भनेको आँखा, मुख, नाक, कान हैन, मन, शरीर, यो 6वटा इन्द्रिय द्वारहरूलाई चाहिँ हामीले विशेष गरी पञ्च इन्द्रिय भन्छ है। पञ्च इन्द्रियमा चाहिँ के के हुन्छ? आँखा, मुख, जिब्रो है, मुख भनेको जिब्रो स्वाद लिने, अनि नाक सुगन्ध थाहा पाइराख्ने, अनि कान भयो हैन, अनि 1 2 3 4 हैन, अनि के भन्छ मन त्यो पनि पञ्च इन्द्रियलाई चाहिँ हामीले संयमित गरिराख्नु पर्छ। जस्तै अब हेर्न मन लागेकोहरू फिल्महरू हैन, मनोरञ्जन गर्ने त्यस्तो ठाउँमा चाहिँ नगइकन आफ्नो आँखालाई संयमित गर्ने, विभिन्न सुगन्धहरू मात्र सुँघिराख्ने, फोहोर भयो कि सहनै नसक्ने त्यस्तो पनि हुनु हुँदैन। मिठो मिठो गीतहरू सुन्ने, रमझम गर्ने त्यस्तोमा पनि भुल्नु भएन हैन। अनि अर्को विभिन्न मिठो मिठो मात्र खाने हैन, त्यस्तोमा चाहिँ भुल्नु भएन भनेको। यसरी चाहिँ आफ्नो इन्द्रियलाई पनि संयमित गरिराख्नुपर्छ। अनि अर्को स्वयंलाई पनि शिक्षित बनाइराख्नुपर्छ अरे। धर्मको ज्ञान गुण सुनेर, नैतिक शिक्षाहरू लिएर अध्ययन अध्यापन पनि भइराख्नु पर्छ। अनि अरू कुनै चिजमा चाहिँ आसक्त हुनु हुँदैन अरे। मलाई यही चाहिन्छ, यो नभई नहुने वस्तु हो, अब व्यक्तिहरू पनि मलाई ऊ नै चाहिन्छ, ऊप्रति नै मेरो मन छ, त्यसरी चाहिँ एकदम आसक्ति, ऊ बिना बाँच्नै सक्दैन, त्यस्तो आसक्ति पनि हामीमा हुनु हुँदैन अरे। अनि मैत्री भनेको चाहिँ कस्तो व्यक्तिहरूबाट सुरु गर्नु हुँदैन भने चाहिँ है, भगवान बुद्धले चाहिँ आफ्नो चित्तलाई संयमित बनाउनको लागि सबैभन्दा पहिले चाहिँ हामीलाई आफूलाई एकदमै मनपर्ने व्यक्तिलाई पनि मैत्री नगर्नु रे। किनकि त्यो मैत्री गर्न लाग्यो कि नै प्रेम उत्पन्न हुने हैन, ऊप्रति आसक्त हुने, मैत्री नै गर्न सक्दैन रे। मैत्री भनेको टाँसिने स्वभाव होइन, तटस्थ स्वभाव है। ऊ सुखी होस् निरोगी होस् यति भन्न सके मात्र मैत्री हुन्छ। उसको बारेमा कल्पना गरेर उसले के खायो के खाएन हैन, सञ्चय होला कि नहोला, त्यो चित्त हुन्छ नि, त्यसरी चाहिँ मैत्री भनिँदैन। त्यही भएर त्यस्तो कल्पना हुन सक्ने भएर चाहिँ आफ्नो प्रिय व्यक्तिहरू, जस्तै कि अब श्रीमानलाई श्रीमती प्रिय भयो भने त्यो श्रीमतीलाई सर्वप्रथम मैत्री नगर्नु रे, त्यो मैत्री अगाडि बढ्नै सक्दैन। किनकि हाम्रो चित्त भनेको चञ्चल छ, हामी पृथकजनहरू हौँ हैन। त्यही भएर चाहिँ त्यो मैत्री मैत्री हुन जाँदैन रे। त्यही भएर सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई गर्ने, अनि आमा बुवालाई हैन, त्यसरी नै वृद्धि गर्ने। तर आफूलाई एकदमै प्रिय व्यक्तिहरूलाई चाहिँ मैत्री नगर्नु रे। आमा बुवा पनि एकदमै प्रिय भए त्यो नगर्नु रे सर्वप्रथम। अनि अर्को अप्रिय व्यक्तिहरूलाई पनि मैत्री गर्न नजानु रे।
पहिला नै अभ्यासमा, पहिलो अभ्यासमा। पछि बलियो भएपछि गर्दा हुन्छ, किनकि अप्रिय व्यक्तिको मुख सम्झिने बित्तिकै हामीलाई द्वेष उत्पन्न हुन्छ। उसले त मलाई यस्तो बाधा गरेको छ, त्यस्तो दुःख दिएको छ, उसले मलाई यो गरिदिएको छ, त्यो गरिदिएको छ, जीवनमा चाहिँ उसले कहिले पनि मलाई अगाडि आउन दिएन भन्ने त्यस्तो त्यस्तो द्वेष भावले गर्दा हाम्रो मैत्री सफल हुँदैन। त्यही भएर भगवान बुद्धले प्रिय व्यक्तिहरूलाई पनि मैत्री नगर्नु रे, अप्रिय व्यक्तिहरूलाई पनि मैत्री नगर्नु रे। अनि अर्को मध्यस्थ व्यक्तिलाई पनि पहिला मैत्री नगर्नु रे। जस्तै चिन्दै नचिनेकोहरू होइन, आफन्तहरू, कहिलेकाहीँ मात्र भेट्नेहरू, त्यस्तो व्यक्तिहरूलाई पनि मैत्री नगर्नु रे सर्वप्रथम। त्यो पनि बलियो मैत्री हुन जाँदैन। अनि अर्को चाहिँ वैरी व्यक्तिहरूलाई है, वैरी भनेको जहिल्यै बदला लिन खोज्ने व्यक्तिहरू है, उसलाई चाहिँ मैले जानेको छु भनेर चाहिँ ईख राखिराख्ने त्यस्तो व्यक्तिहरूलाई पनि पहिलोचोटि मैत्री नगर्नु रे। यसरी चार प्रकारको व्यक्तिहरूलाई चाहिँ सर्वप्रथम मैत्री गर्न नजानु रे। त्यो हामी खस्छ रे, त्यो मैत्री ध्यानबाट खस्न सक्छ, बलियो हुँदैन। त्यही भएर सर्वप्रथम चाहिँ गर्ने हो भने 1-2 दिन चाहिँ आफूले आफूलाई मात्र सीमित राखी चाहिँ मैत्री गर्दा एकदमै बेस हुन्छ है। अनि त्यसरी चाहिँ अनि यो मैत्री नगर्नु भन्ने विषयमा भयो। अनि भगवान बुद्धले चाहिँ कसरी कसलाई मैत्री गर्नुपर्छ भनेर पनि हामीलाई चाहिँ बुदागत रूपमा सिकाइराखेको छ। अघि मैले भने सबैभन्दा पहिला आफूले आफूलाई नै मैत्री भाव राख्ने, त्यसपछि आफूलाई चाहिँ एकदमै गौरव हुनेहरू है, जस्तै हामीलाई गौरव त अब घरमा बसिराख्दा गौरव गर्ने, सम्मान गर्ने व्यक्तिहरू भनेकै हाम्रा आमा बुवाहरू हुन्छन्, हजुरआमा हजुरबुवा बाजे बजेहरू हुन्छन्, उहाँहरूलाई चाहिँ हामीले मैत्री गर्न सकिन्छ आफू पछि है। त्यस्तै गरी हामीलाई शिक्षा दीक्षा दिइराख्नु भएका आचार्यहरू, गुरुहरू, उहाँलाई मैत्री गर्नुपर्छ अरे दोस्रो स्टेजमा आफू पछि। अनि त्यसपछि चाहिँ जो व्यक्ति हाम्रो दाजु भाइ होइन, श्रीमान श्रीमती, जो व्यक्तिसँग हामीलाई धेरै प्रेम पनि छैन, धेरै क्रोध पनि छैन, उहाँहरू त तटस्थ छ नि, दाजुभाइहरू एकदम आसक्त रूपमा हामीलाई प्रेम पनि छैन, उहाँहरूसँग हामी जहिले रिसाएर पनि बस्दैनौँ, त्यही भएर उहाँहरूलाई गर्न सकिन्छ है, तटस्थ व्यक्तिहरूलाई। त्यसपछि चाहिँ हामीलाई मनपर्ने व्यक्तिहरूलाई गर्न जान मिल्छ अरे। अघि मैले तपाईँहरूलाई सुरुमा मात्र नगर्नु भनेको, मैत्री नै नगर्नु भनेको होइन, चौथो स्टेजमा मात्र आफूलाई मनपर्ने व्यक्तिहरूलाई गर्नु रे, अनि मैत्री ध्यान बलियो हुन्छ। अनि लास्टमा चाहिँ आफूलाई मन नपर्ने व्यक्तिहरूलाई पनि गर्नु रे। उनीहरू जस्तो सुकै क्रोधी भए पनि मैले चाहिँ उहाँहरूको सुख शान्तिको लागि भावना गर्नुपर्छ भनेर उहाँहरूप्रति द्वेष नराखी उनीहरू पनि सुखी होस्, निरोगी होस् भनेर अन्तमा त्यो व्यक्तिहरूलाई गर्न सकिन्छ। अनि यसरी हामीले मैत्री गर्न सक्यौँ भने हामीलाई के फाइदा हुन्छ भने हामी सहनशील हुन सक्छौँ है, क्षमा दिन सक्ने हुन्छौँ। यसरी चाहिँ आफ्नो चित्त पनि बिस्तारै शुद्ध भएर आउने, निर्दोष भएर आउने त्यस्तो धेरै आनिशंसहरू छन्। मैत्रीको आनिशंस भनेकै आफूले आफूलाई द्वेष भाव राख्ने होइन, आफूले चाहिँ अरूले हामीलाई द्वेष भाव राखिराख्दा पनि उनीहरू सुखी होस्, निरोगी होस् भनेर दिनदिनै एक हप्तासम्म मात्रै त्यसरी भाविता गर्न सक्यो भने तुरुन्त तुरुन्तै नै तपाईँहरूलाई त्यो फल पाउँछौँ। त्यो जुन व्यक्तिलाई तपाईँले ऊ सुखी होस्, म प्रति द्वेष भाव नराखोस्, उसँग मेरो मित्रता राम्रो होस् भनेर जुन त्यो भनिराख्छ नि, त्यो तरङ्गहरू उसको चित्तमा जान्छ। जसरी चाहिँ अब के भन्ने भाइब्सहरू है, पोजिटिभ भाइब्सहरू चाहिँ उसको चित्तमा जान्छ। अभिधर्मको अनुसार पनि त्यो छ है। अनि त्यसरी पोजिटिभ भाइबहरू उसको चित्तमा जाँदा उसले हाम्रो बारेमा नराम्रो सोच्नै सक्दैन है। सोचिराखे पनि हाम्रो मनबाट गइराखेको त्यो पोजिटिभ भाइबले चाहिँ उसको मनमा हामीप्रति भएको द्वेष भावलाई चाहिँ काटिदिन्छ है, काटिदिन्छ। अनि उसको शरीरभित्र चाहिँ राम्रो राम्रो पोजिटिभ भाइब हुन्छ, उसको रगतहरू पनि शुद्ध भएर आउँछ। अनि हामी देख्ने बित्तिकै उसको त्यो हामीले गरिराखेको त्यो पोजिटिभ भाइबको कारण चाहिँ उसको पनि मनमा चाहिँ पोजिटिभ भाइब्सहरू उत्पन्न वृद्धि भएर आएर चाहिँ हामीलाई बोल्न आउने, कहिले नबोले पनि बोल्न आउन सक्छ, हामीलाई सहयोग गर्न आउन सक्छ है, मिठो बोलिदिन्छ है, हाँसिदिन्छ। त्यो चेन्जेसहरू चाहिँ तपाईँले देखिन्छ नै, त्यो चाहिँ सत्य नै हो है। जीवनमा चाहिँ त्यो पाउँछ नै। अब गरेर हेर्नुहोस् है, पहिलो आनिसंस भनेकै त्यो हो है। अब समाजमा चाहिँ हाम्रो आफ्नै घरमा पनि आजभोलि चाहिँ दाजुभाइहरू मिलेर बस्दैनन्, कोही कोही आमा बुवासँग किचकिच गरेर बस्छन्, कोही कोही आफ्नै श्रीमतीसँग किचकिच गरेर बस्छन्, कोही श्रीमानसँग किचकिच गरेर बस्छन्, कोही छोरा बुवा मिल्दैन, कोही को को मिल्दैन। तर अब नमिले पनि हामी बिच त माया त भइरहेको छ नि, उसको नराम्रो त चाहँदैनौँ, एउटै परिवार भएपछि। त्यसरी चाहिँ हामीले गर्न सक्यौँ भने 2-3 दिनमै त्यो चेन्जेस चाहिँ हामीलाई देख्न सकिन्छ है। अनि कसरी गर्न सकिन्छ त मैत्री भावनालाई भन्यो भने अब कुनै कुनै व्यक्तिहरूको चाहिँ नराम्रो नराम्रो गुण सम्झिने बित्तिकै हे म त गर्दिनँ, उसलाई दुःखै होस्, जसरी मलाई दुःख दिएको हो उसलाई पनि त्यस्तै दुःख होस् भन्ने त्यो मन त स्वाभाविक रूपमा आउँछ। अनि भगवान बुद्धले कुन कुनलाई सम्झेर मैत्री गर्न सकिन्छ त भनेर सिकाइ पनि राख्नु भएको छ। कसरी प्रयोग गर्न सकिन्छ त भने जसका शारीरिक कार्यहरू राम्रा हुन्छन् तर उनीहरूको बोली वचन हैन मनोकर्म भने चाहिँ राम्रो छैन भने पनि त्यो राम्रो कामहरूलाई गरे कामहरूको गुणलाई स्मरण गरेर चाहिँ हामीले मैत्री भावना वृद्धि गर्न सकिन्छ अरे। जस्तै अब कसैको चाहिँ हैन बोली वचन चाहिँ एकदम कडा छ है, जसलाई पनि देख्ने बित्तिकै कराउने थर्काउने, अब मालिकहरूको त्यस्तो हुन्छ नि थर्काउने हैन, तर त्यो व्यक्तिको चाहिँ शारीरिक कामहरू चाहिँ राम्रो छ। जस्तै कि पढ्दा चाहिँ सहयोग गरिदिने, कुनै सामान उठाइराख्दा सहयोग गर्न आउने हैन, कामकाजमा सहयोग गर्ने, हरेक काममा चाहिँ हामीलाई सहयोग गरिदिने, त्यस्तो शरीरबाट हुने अब विभिन्न कामहरू चाहिँ हामीलाई सहयोग गरिदिने त्यस्तो स्वभाव छ भने त्यो बोली वचन मनबाट आएको भावहरू त्यसलाई बिर्सिएर चाहिँ उसको शरीरले गरिदिने राम्रो कामलाई मात्र सम्झेर उपेक्षा भावमा बसेर चाहिँ त्यो व्यक्तिलाई हामीले मैत्री गर्न सकिन्छ अरे है। अनि अर्को जसको चाहिँ बोली वचन राम्रो छ तर कामहरू चाहिँ एकदमै खराब छ, वचनले चाहिँ एकदम मिठो बोल्ने है, तिमी त कस्तो राम्रो छ, जहिले हाम्रो प्रशंसा गरिराख्ने हैन, राम्रो राम्रो कुराहरू गरेर सहयोग गर्ने, त्यस्तो बोलीबाट चाहिँ उसले हरेक राम्रो काम गरिराख्छ, तर शरीरबाट गर्ने काम चाहिँ एकदमै नराम्रो, हामीले गरिराखेको कामलाई बिगारिदिने हैन, चित्त नबुझाउने, हरेक काममा चाहिँ यताको सामान उता राखिदिने, त्यसरी चाहिँ विघ्न बाधा उत्पन्न गराइराखे पनि उसको बोली त राम्रो छ नि हैन, उसले हामीलाई पढ्दा चाहिँ अर्ती उपदेश दिन्छ नि, त्यो गुणलाई सम्झेर भए पनि त्यो व्यक्तिप्रति मैत्री गरिराख्नु रे भगवान बुद्धले है। मनोभाव नराम्रो भए पनि बोली राम्रो छ नि त उसको भनेर त्यो एउटा गुणलाई सम्झेर भए पनि मैत्री गर्न सकिन्छ अरे। हामीले यो जीवनमा प्रयोग गर्नुपर्छ है, उपदेश मात्र होइन कि है। अनि अर्को चाहिँ कस्तो भने जसको मनोभावै राम्रो छैन, जसले चाहिँ हामीलाई नराम्रो होस्, ऊ कहिल्यै सफल हुन नसकोस् है, उसको चाहिँ हानि होस् भनेर जसले मनबाट सोध्छ नि तर वचनबाट पनि राम्रो बोल्छ, शरीरबाट पनि हामीलाई पर्दा सहयोग गर्छ हैन, त्यस्तो गुणलाई सम्झेर भए पनि मैत्री गर्नु रे, तीन प्रकारको कारण है। अनि अर्को चाहिँ यस्तो व्यक्तिलाई पनि मैत्री राख्नु रे जुन व्यक्तिको वचन पनि राम्रो छैन, काम पनि राम्रो छैन, सोच पनि राम्रो छैन, शरीर वचन मन तिनटैबाट नराम्रो तरिकाले मात्र भाव गर्छ भने त्यो व्यक्तिलाई पनि ए ऊ पनि त प्राणी नै हो नि, ऊ पनि त मान्छे नै हो नि भनेर आफ्नो मनमा द्वेष भाव नराखिकन ऊप्रति पनि दया भाव राखेर मैत्री गरिराख्नु रे। त्यसरी चाहिँ हामीले यस प्रकार चाहिँ समाजमा रहेका, परिवारमा रहेका व्यक्तिहरूलाई चाहिँ मैत्री उत्पन्न गर्न सकिन्छ है। यो भयो मैत्री गरिराख्ने तरिकाहरू है। अनि यो यसरी चाहिँ मैत्री हामीले गरिराख्न सकिन्छ र मैत्रीको आनिसंस भनेको एकदमै धेरै छ है। तर त्यो आनिसंसलाई बताउनु अगाडि कसरी ध्यान गर्दा मात्र त्यो आनिसंस हामीले प्राप्त गर्छ त भन्ने तरिका नि म बुझाइदिन्छु है। यो मैत्री भावनाको आनिसंस पाउनलाई हामीले कसरी ध्यान बस्नुपर्छ त त्यो पनि हामीले जानिराख्नुपर्छ है। भगवान बुद्धले चाहिँ 8 प्रकारले ध्यान गर्यो भने मात्र हामीलाई चाहिँ मैत्री ध्यानबाट पाइने 11वटा आनिसंस चाहिँ पाउँछ अरे। नत्र नर्मल्ली गर्यो भने चाहिँ त्यो 11वटा नै आनिसंस त हामीले पाउन सकिँदैन, तर कुनै कुनै आनिसंस चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। तर यो 8 प्रकारको मैत्री भावना चाहिँ धेरै जसोले चाहिँ सुनिराखेको हुँदैन, कसरी अभ्यास गरिराख्नुपर्छ भन्ने पनि थाहा हुँदैन। तर यो 11वटा आनिसंसको बारेमा चाहिँ पढिराखेको हुन्छ, सुनिराखेको हुन्छ। अनि विभिन्न व्यक्तिहरूको प्रश्न नै के हुन्छ भने, मैले त दिनदिनै मैत्री भावना गरेको छु, तर मलाई चाहिँ किन यो 11 प्रकारको आनिसंस प्राप्त नभएको होला भन्ने प्रश्न आउँछ मनमा है। तर उहाँहरूले कसरी मैत्री गरिराखेको छैन त भन्नेमा चाहिँ ध्यान गइराखेको हुँदैन है। भगवान बुद्धले यो मैत्री सूत्रमा चाहिँ यो बुँदाहरू देशना गर्नुभएको छ। त्यो के हो भने आसेवन अनि भाविता, बहुलीकता, यानिकता, वत्थुकता, अनुठित्ताय, परिचित्ताय, अनि आठमा सुसमारध्याय। यसरी चाहिँ 8 प्रकारको तरिकाहरू बताइराख्नु भएको छ। यो 8 प्रकारमा सबैभन्दा प्रथम है आसेवन भनेको चाहिँ कस्तो भने हामीले चाहिँ यो मैत्रीलाई सङ्गत गरिराख्नुपर्छ अरे। मैत्रीबाट चाहिँ टाढा हुनु हुँदैन, जहिले पनि मैत्री भावनालाई चाहिँ जहिले त्यही सर्कलभित्र चाहिँ हामी रहिरहनुपर्छ भनेको। कहिले मैत्री ध्यान बस्ने, कहिले नबस्ने, कहिले आफ्नो चित्तले चाहेको जस्तो गर्ने, त्यस्तो चाहिँ हुनु हुँदैन। हरेक दिन हरेक क्षण है, उठ्दा बस्दा सुत्दा हिँड्दा जब हाम्रो होस हुन्छ नि तबसम्मै यो मैत्रीलाई चाहिँ सङ्गत गरिराख्नुपर्छ अरे। यो मैत्रीलाई वृद्धि गरिराख्नुपर्छ अरे, योभन्दा अलग हामी जानु हुँदैन अरे है। जस्तै अब होस छुट्दा त छुट्यो छुट्यो, काममा पनि लागिरहेको छ, तर कामबाट अलग हुने बित्तिकै म सुखी होस्, निरोगी होस्, मलाई कुनै प्रकारको विघ्न बाधा नहोस्, म शत्रु रहित हुन पाऊँ, म द्वेष भाव रहित हुन पाऊँ, म वैर भाव रहित हुन पाऊँ है। यसरी चाहिँ हामी आफूले आफूलाई चाहिँ बचाइराख्नुपर्छ अरे। त्यसैले हामीले यो मैत्रीसँग चाहिँ सङ्गत गरिराख्नुपर्छ, मैत्रीबाट अलग हुनु हुँदैन है। सबैभन्दा पहिलो बुँदा के हो? आसेवन, सङ्गत गरिराख्नुपर्छ। के को त? मैत्रीको है। अनि भाविता भनेको अघि जस्तै हो, यो भावना चाहिँ भाविता गरिराख्नुपर्छ, दोहोऱ्याइराख्नुपर्छ भनेको एकचोटि मात्र भावना गरेर पुग्दैन। मनमनैले यो बरोबर चाहिँ म सुखी होस्, निरोगी होस् भनेर चाहिँ ध्यानमा लागिराख्नुपर्छ। आँखा खोलेर पनि यो मैत्री भावना गर्न सकिन्छ। यो मैत्रीको लागि आँखा बन्द गरेर पलेटी मारेर नै बस्नुपर्ने भन्ने छैन। बसमा जाँदा, हिँड्दा, बोलिराख्दा सुत्दा पनि गर्न सकिन्छ, किनकि हामीसँग एउटा मात्र चित्त हुँदैन। अभिधर्मको अनुसार पनि 81 प्रकारको चित्त हामीमा भइराख्छ है। साधारण रूपमा हामीले सोध्छ कि हाम्रो मन एउटा मात्र छ भनेर, तर त्यस्तो होइन। सानो सानो सूक्ष्म सूक्ष्म चित्तहरू चाहिँ हाम्रो 81वटा चाहिँ भइराख्छ है। त्यही भएर चाहिँ एउटा मनले कुरा गरिराखे पनि अर्को मनले चाहिँ हामीले भावना गर्न सकिन्छ नि। उदाहरणको लागि तपाईँहरूलाई बुझाउनको लागि अब म बोलिराखेको छु, अर्को मनले अर्कैतिर कल्पना पनि भइराखेको हुन्छ नि। अब जस्तै कि हजुरहरूले मैले बोलिराखेको सुनिराखे पनि छ, तर कल्पना पनि भइराखेको होला नि, कसै कसैको घरमा के भइराखेको होला, बच्चाहरू के गरिराखेको होला। त्यही हो उदाहरण। हामीसँग धेरै प्रकारको मन हुन्छ के है, हामीले नबुझेको नदेखेको मात्र हो। त्यसैले चाहिँ हामी जुन कार्य गर्दा पनि एउटा चित्त चाहिँ मैत्री गर्न सकिन्छ, त्यो अभ्यास नपुगेर मात्र हो। अभ्यास पुगिसकेपछि चाहिँ त्यो भावना पनि वृद्धि गर्दै जानुहोस् है। अनि अर्को बहुलीकता। बहुलीकता भनेको के हो भने बार बार गरिराख्नु रे, मैत्रीलाई बार बार भावना गरिराख्नु रे है। अनि अर्को यानिकता भनेको गाडी जस्तै, यान जस्तै दौडिराख्नु रे। जसरी कि गाडीले हामीलाई विघ्न बाधा भए पनि चल्ने गाडी त चलिरहेको छ नि, हामीलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याइरहेको छ नि गाडीले, त्यसरी नै मैत्रीलाई चाहिँ चलाइराख्नु रे, नरोक्नु रे, गाडी जस्तै बिस्तारी चलाइराख्नु रे, त्यो भावनालाई नरोक्नु, चलाइराख्नु रे, गाडी जस्तै गुडाइराख्नु भनेको है। अनि त्यो वत्थुकता भनेको के हो भने आफ्नो सम्पत्तिलाई हामीले जसरी रक्षा गर्छ नि, आफ्नो बहुमूल्य गहनाहरू, पैसाहरू, गाडी, घर होइन, भौतिक सम्पत्तिहरूलाई जति हामीलाई माया छ त्यसलाई रक्षा गर्न हामी लागिराखेका हुन्छौँ, त्यसरी नै आफ्नो चित्तभित्र चाहिँ मैत्रीलाई रक्षा गरिराख्नु रे। त्यो मनबाट मैत्री भावनालाई कहिल्यै ननिकाल्नु, त्यसलाई राखिराख्नु है, रक्षा गरिराख्नु रे। त्यो रक्षा गरेन भने तुरुन्त तुरुन्त तपाईँहरूलाई आपत्ति आउन सक्छ, द्वेष आउन सक्छ, लोभ आउन सक्छ है, राग आउन सक्छ। त्यही भएर मैत्री जस्तो शीतलता दिने होइन, हामीलाई बचाउने त्यो वस्तुलाई चाहिँ राखिराख्नु रे। अनि अर्को अनुठिताय भनेको मैत्रीभित्र नै रहिरहनु रे, कहिले पनि त्यो मैत्रीबाट बाहिर नजानु। द्वेष आउने बित्तिकै पनि ओहो मलाई द्वेष आयो, रिस उठिरहेछ भनेर होस आउने बित्तिकै फेरि मैत्रीतिर नै ओहो भनेर त्यो होस पुर्याएर चाहिँ ऊ सुखी होस्, निरोगी होस्, मलाई जस्तो विघ्न बाधा गरे पनि उसको कल्याण होस्, मङ्गल होस्, त्यसरी भाविता गर्दा गर्दा त्यो मैत्रीभित्र नै हामी रहिरहन्छ, त्यो मैत्रीबाट बाहिर जाँदैन। त्यसरी अभ्यास गर्नु रे। अनि परिचिताय भनेको चाहिँ राम्ररी परिचित हुनु रे। मैत्री भनेको के हो, कस्तो तरिकाले गरिने, कसलाई गरिने, अघि मैले सबै भनिसक्यो है। त्यसलाई चाहिँ एकदम परिचित भइराख्नु रे, कहिल्यै दुविधामा नजानु है। मैत्री भनेको के हो, यसको फाइदा के हो भनेर परिचित हुनु रे। अनि अर्को लास्टको सुषमा र ध्याय है, र ध्याय यो भनेको राम्ररी पूर्णता रूपमा चाहिँ सुरु गरी मैत्री वृद्धि गरिराख्नु रे। बुझिसकेपछि त्यसलाई सुरुदेखि नै पूर्ण रूपमा नटुटिने गरी सबैलाई चाहिँ मैत्री फैलाइराख्नु, आफू लगायत अरूलाई पनि निरन्तर रूपमा मैत्री फैलाइराख्नु रे। शुद्ध रूपमा सही तरिकाले कन्टिन्यू भइराख्नु रे। यसरी गरिसकेपछि चाहिँ यो मैत्रीको आनिसंस, त्यसपछि मात्र मैत्रीको आनिसंस चाहिँ हामीले पाउन सकिन्छ। कहिले गर्ने कहिले नगर्ने, रिस उठ्ने बित्तिकै रोकिदिने, त्यस्तो गर्यो भने चाहिँ हामीलाई 11 प्रकारको आनिसंस आउँदैन है। 11 प्रकारको आनिसंस आउनलाई चाहिँ यो तरिकाले चाहिँ हजुरहरूले अभ्यास गरिराख्नुपर्छ। अनि मैत्रीलाई कसरी रक्षा गर्नुपर्छ भने भगवान बुद्धले पनि सिकाइराख्नु भएको छ। मैत्रीलाई जसरी आफ्नो आमाले एक्लो छोरालाई जसरी प्रेम गरिराख्छ नि, हो मेरो कुलमा चाहिँ यही एकजना मात्र छोरा छ, उसलाई चाहिँ केही हुन दिनु हुँदैन, बचाउनु पर्छ भनेर आफ्नो प्राणभन्दा पनि प्यारो तरिकाले चाहिँ रक्षा गरिराखेको हुन्छ। त्यसरी नै हामीले मैत्रीलाई आफूले पनि रक्षा गरिराख्नुपर्छ अरे। अनि मात्र त्यो मैत्री चाहिँ वृद्धि गर्न सकिराखेको हुन्छ। कहिले छोडिदिने कहिले गर्ने त्यस्तो गर्यो भने चाहिँ हामीले सकिँदैन। अनि अर्को चाहिँ एकजना व्यक्तिको होइन दुईटा आँखामा एउटा आँखा गुमाइसकेको हुन्छ है, जुन व्यक्तिले चाहिँ दुईटा आँखामा एउटा आँखा गुमाइसकेको हुन्छ अनि बाँकी भएको आँखालाई चाहिँ जसरी उसले रक्षा गर्छ नि, त्यसरी नै हामीले मैत्री भावनालाई चाहिँ रक्षा गरिराख्नुपर्छ है। यति फाइदा छ कि यो मैत्रीको हजुरहरूले अभ्यास अध्ययन गर्न सुरु गर्यो भने तपाईँहरूलाई एकदमै आवश्यक चिज जस्तो होइन, आवश्यकता भएको जस्तो अनुभव चाहिँ हजुरहरूले गर्न सकिन्छ है। नेट इन्टरनेटहरूमा इङ्ग्लिसबाट छ धेरै मैत्रीको चाहिँ धर्म उपदेशहरू पनि हजुरहरूले पाउन सकिन्छ है। अनि मैत्री नै यो ड्रेसको औषधि जस्तै काम गर्छ। जुन हाम्रो चित्तमा विभिन्न प्रकारको स्ट्रेसहरू भइरहेको छ, कहिलेकाहीँ चाहिँ हामीलाई अब अफिसमा आफूभन्दा ठुलो पदमा रहेका हाकिमहरू होइन स्टाफहरूले कराउँछ नि, त्यो कराउने बित्तिकै नै त्यो काट्नको लागि, त्यो नेगेटिभ भाइब्सलाई काट्नको लागि मनबाट गर्न सकिने भनेकै मैत्री हो। एकदमै औषधि जस्तो काम गर्छ। हजुरहरूले एकचोटि अभ्यास गरेर हेर्नुहोस् है। चित्तको शक्ति चाहिँ यति धेरै छ कि यो के भन्छ मनुष्य लोकमा मात्र रहेकोहरूलाई असर पार्ने होइन कि यो मनुष्यबाट मरेर गइसकेकोहरूलाई सुद्धा नै त्यो तरङ्ग पुर्याउन सकिन्छ। यति चित्त हामी मान्छेहरूको चित्त यति पावरफुल छ कि है, त्यति त्यो पछि चाहिँ वचन पावरफुल छ है। त्यो वचनले निस्किने शब्दहरूमा त्यति शक्ति छ कि तपाईँहरूलाई त्यो फिल हुन्छ होला। त्यही भएर सबैभन्दा ठुलो हतियार नै मुख हो रे, मान्छेहरूको जिब्रो हो रे है।
त्यसैले यो जिब्रोबाट जुन सत्य वचन निस्किन्छ त्यो एकदमै पावरफुल छ। जुन असत्य वचन निस्किन्छ, सराप दिन्छ नि कसै कसैले द्वेषले, त्यो पनि त्यत्तिकै पावरफुल हुन्छ नि। त्यही भएर चाहिँ त्यो पाप कर्म नगर्नु भनेर हामीलाई रोकिराखेको पनि त छ नि। त्यही भएर जसरी तपाईँहरूप्रति द्वेष भाव राख्छ नि, तपाईँहरूले सत्य वचन बोलेर है ऊ सुखी होस् निरोगी होस् मात्र भनेर केही त्यही तत्कालै त्यसरी गर्न सक्यो भने त्यो नेगेटिभ भाइब वृद्धि हुन सक्दैन। उसको मनमा तपाईँप्रति द्वेष आउनै सक्दैन, किनकि सत्यको बल त्यति ठुलो छ भन्नुभएको छ है। त्यही भएर चाहिँ त्यो तरिकालाई पनि सम्झिराख्नुहोस्। ऊप्रति पनि मैले बदला लिनुपर्छ त्यस्तो चाहिँ कहिल्यै नसोच्नु। साँच्चीकै त्यो व्यक्तिलाई जित्न चाहनुहुन्छ भने मैत्रीलाई चाहिँ प्रयोग गर्नुहोस्। जसरी अब म बुझाउनलाई हजुरहरूलाई सानो सानो कथा पनि सुनाउँछु है। जसरी भगवान बुद्ध चाहिँ मैत्री भावना गर्नको लागि चाहिँ अग्र हुनुहुन्छ, उहाँ एकदमै करुणावान हुनुहुन्छ, दयावान हुनुहुन्छ। उहाँले मैत्रीबाट पराजित गर्नुभएको कथाहरू धेरै छन्। जसरी चाहिँ है, नालागिरी हात्तीको बारेमा सुन्नुभएको छ। नालागिरी हात्ती जो चाहिँ देवदत्त उहाँकै भाइ है, शत्रु भएर जन्मे, धेरै जन्मसम्म चाहिँ उहाँ शत्रु भएर बोधिसत्वको पालादेखि नै भगवान बुद्धलाई शत्रु भएर पछि पछि जन्म लिएर आउनुभएको। किनकि बोधिसत्वले चाहिँ भगवान बुद्धलाई एक जन्ममा है उहाँलाई पाउनु पर्ने धन सम्पत्ति चाहिँ बोधिसत्वको हातमा पर्यो भनेर त्यो मुटु फुटेर त्यो सहन नसकेर चाहिँ व्यापारी भइराखेको बेला त्यो सहन नसकेर उहाँ चाहिँ मुटु फुटेर बित्नु भएको थियो। अनि अन्तिम अवस्थामा चाहिँ म हरेक जन्ममा चाहिँ तपाईँको शत्रु भएर जन्मिनेछु भनेर त्यो भावले मरेको भएर चाहिँ भगवान बुद्ध बनिसक्दा समेत अन्तिम जन्मसम्म पनि शत्रु भएर आएको। त्यसैले यो द्वेष भावले मर्ने भनेको पनि धेरै डरलाग्दो छ है। आफू त पतन हुन्छ हुन्छ, अरूलाई समेत हामीले दुःख दिइराखेका हुन्छौँ। त्यही भएर द्वेष भाव कहिल्यै नगर्नु, एकदमै डरलाग्दो छ है। अनि द्वेषलाई जित्ने भनेकै मैत्री हो। अनि त्यसरी त्यो बोधिसत्व भइसकेपछि त्यसरी आफूलाई नै मार्न लागेको देवदत्तलाई पनि भगवान बुद्धले त्यत्तिकै मैत्री दिन सक्नुहुन्थ्यो। अनि आफ्नो छोरालाई पनि त्यही दर्जामा चाहिँ मैत्री दिन सक्नुहुन्छ। त्यसरी बराबर तरिकाले मैत्री दिन सक्नेमा भगवान बुद्ध मात्र हुनुहुन्छ अरे। आफूलाई अहित गर्नेहरूलाई पनि त्यही स्टेजमा मैत्री गर्न सक्ने, आफ्नो परिवारहरूलाई पनि त्यही स्टेजमा मैत्री गर्न सक्ने, हामीले चाहिँ त्यति साह्रो गर्न सक्दैन है। त्यो नमुना पनि हामीले लिन जान्नुपर्छ। अनि देवदत्तले एकचोटि भगवान बुद्धलाई मारेर चाहिँ आफू भगवान बुद्ध हुन्छु भनेर चाहिँ नालागिरी भन्ने एकदमै ठुलो हात्तीलाई रक्सी खुवाएर चाहिँ बीच सडकमा भगवान बुद्ध भिक्षाटन आइराख्नु भएको बेला त्यो नालागिरीले किच्याएर मार्ने भन्ने योजना। तर भगवान बुद्धले चाहिँ यही मैत्रीद्वारा चाहिँ त्यो नालागिरी हात्तीलाई चाहिँ शान्त पार्नु भएको है। सबै डराएर चाहिँ यताउति दौडिराखेको बेला त्यो जङ्गली हात्तीलाई चाहिँ उहाँले परबाट नै यो जङ्गली त्यो नालागिरी हात्ती सुखी होस्, निरोगी होस्, मलाई कुनै प्रकारको विघ्न बाधा नगरोस्, उसको रिस शान्त होस् भनेर निरन्तर आफ्नो चित्तले चाहिँ भाविता गर्दा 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 भगवान बुद्धको मैत्री शक्ति वृद्धि भएर त्यो नालागिरी नजिक भगवान बुद्धको नजिक पुग्ने बित्तिकै घुँडा टेकेर भगवान बुद्धलाई वन्दना गर्नुभएको थियो है। हामीले चित्रहरूमा पनि देखेका होला, भगवान बुद्ध उभिराखेको तर हात्ती चाहिँ घुँडाले टेकेर उहाँलाई वन्दना गरेको त्यो दृश्य हामीले चित्रहरूमा हेर्न सकिन्छौँ। त्यसरी चाहिँ त्यस्तो रक्सीले माति राखेको हात्तीलाई पनि त्यो लत पनि छुट्याइदिनु भयो, धर्मप्रति पनि श्रद्धा वृद्धि गराइदिनु भयो, उसको चित्त नै परिवर्तन गर्न सक्ने यो मैत्रीले गरेको हो। त्यस्तै गरी चिञ्चमानविका भन्ने नगर सोभिनी के भन्छ त्यस्तो एउटा तीर्थङ्करहरूको शिष्यलाई चाहिँ उहाँलाई पनि भगवान बुद्धले मैत्रीले नै जित्नु भएको थियो। भगवान बुद्धको बच्चा चाहिँ आफ्नो पेटमा छ भन्ने गलत आरोप लिएर चाहिँ भगवान बुद्धलाई बेइज्जत गर्ने भन्ने उद्देश्यले चाहिँ उहाँ धर्म उपदेश गरिराख्नु भएको सभामा नै त्यो चिञ्चमानविका चाहिँ त्यसरी आउनुभएको थियो। अनि भगवान बुद्धको मैत्रीको आनुभावले चाहिँ देवताहरूले पनि उहाँलाई बचाउनको लागि मुसाको रूप धारण गरेर त्यो पेटभित्र राखेको कपडालाई, डोरीलाई सबै मुसा बनेर चाहिँ त्यो मुसाले खाएर सबै कपडाहरू त्यही सभामा झरेको थियो है। त्यसरी पनि मैत्रीबाट नै जितेको थियो। धेरै कथाहरू छ मैत्रीबाट उहाँले जितेको कथाहरू। त्यस्तै गरी उत्तरा भन्ने एकजना साउको छोरी है, जो चाहिँ आफ्नो श्रीमानलाई सेवा गर्दा गर्दा भन्तेहरूलाई चाहिँ भोजन गराउन नपाएर चाहिँ आफ्नो बुवालाई चिठी लेखेर केही पैसा पठाइदिनु, म भन्तेहरूलाई भोजन दान गर्न चाहन्छु भनेर चाहिँ भन्दा अनि उपाय पनि दिएको, तिम्रो श्रीमानलाई चाहिँ एकजना नगर सोबिनी लिएर आउनु, एक हप्तासम्म त्यो नगर सोबिनीलाई चाहिँ श्रीमानलाई सेवा गराउनु अनि आफू चाहिँ धर्ममा लाग्नु भनेर त्यसरी नगर सोबिनीलाई चाहिँ पैसाले किनेर अर्को केटी चाहिँ आफ्नो श्रीमानलाई रेखदेखको लागि लगाएर आफूले चाहिँ भन्तेहरूलाई भोजन दान गरिराख्दा त्यो नगर सोबिनीलाई चाहिँ हैन रिस उठेको, त्यो श्रीमान र नगर सोबिनी चाहिँ बाट हेरिराख्दा उत्तरा खाना पकाउँदै थियो अनि खाना पकाइराख्दा चाहिँ त्यो दाउराको त्यो कालो दाग चाहिँ यस्तो गर्दा गालामा लागेको त्यो दृश्यलाई देखेर उहाँको श्रीमान चाहिँ झ्यालबाट मुसुक्क हाँसेको हैन। त्यो हाँसेको बेला चाहिँ त्यो नगर सोबिनीलाई चाहिँ रिस उठेको, ईर्ष्या उत्पन्न भएको, मसँग बसिराखेको केटाले चाहिँ त्यो आफ्नो श्रीमतीलाई हेरेर हाँस्यो भन्ने उसले चाहिँ बिर्सिसकेको, उसकै श्रीमान हो भन्ने ठानिसकेको एक हप्ताभित्रमा। तर अनि त्यही रिसले चाहिँ त्यो नगर सोबिनी है, त्यो के भन्ने त्यसलाई अब सहरमा चाहिँ सबैलाई मन भुलाएर राख्ने है, पैसाले किन्न सक्ने केटी हैन, त्यसरी चाहिँ अनि उसलाई रिस उठेर चाहिँ त्यो उत्तराले रोटी बनाउन तेल तताइराखेको, पुरी जस्तो बनाउनलाई तेल तताइराखेको त्यही तेललाई निकालेर चाहिँ उत्तराको शरीरमा खनाइदिएको। तर त्यो खनाउनु अगाडि नै उस ड्रेस भावले आइराखेको देखेर चाहिँ त्यो नगर सोबिनी सुखी होस्, निरोगी होस् हैन, उसले चाहिँ मलाई एकदमै उपकार गरेको छ, मलाई एक हप्तासम्म धर्म उपदेश ए धर्म कर्म गर्ने मौका मिलाइदियो भनेर त्यस्तो करुणा चित्तले मैत्री भाव गर्दा गर्दा त्यो तातो तेल पनि शीतल जल जस्तो भइदिएको हो भन्ने चाहिँ यो हाम्रो ग्रन्थहरूमा उल्लेख छ है, त्रिपिटकमा उल्लेख छ। त्यसरी चाहिँ मैत्रीको आनुभाव धेरै धेरै छ। पहिलादेखि नै यो मैत्रीले धेरै व्यक्तिहरूको मन परिवर्तन गरिदिएको, धेरै व्यक्तिलाई चाहिँ धर्मप्रति श्रद्धा उत्पन्न गराइदिएको है, ठुलो ठुलो झगडा हुनबाट पनि बचाइदिएको यस्तो घटनाहरू चाहिँ धेरै धेरै छन्। हजुरहरूले एकचोटि हेर्नुहोला, धेरै धेरै छन् है। मैत्री गर्नेहरू चाहिँ कहिल्यै दुःख कष्टमा बस्नु परेको छैन। उहाँहरूलाई जुनै ठाउँमा गए पनि मान सम्मान पाउने हैन, रक्षा हुने, विघ्न बाधा नजिक आए पनि छलेर अन्तै जाने, एक्सिडेन्ट हुन लाग्दा पनि त्यो छलेर बचेर जाने हैन। धेरै धेरै कुराहरू चाहिँ यो मैत्रीद्वारा चाहिँ हामीले जीवनमा प्राप्त गर्न सकिन्छ। अनि दिनदिनै हामीले चिनेका नचिनेका, आफूलाई उपकार गरेका नगरेका हैन, हरेक व्यक्तिलाई यसरी मैत्री भावना गर्न सकियो भने चाहिँ के हुन्छ त भन्ने हामीलाई 11 प्रकारको, अब भन्छु म, 11 प्रकारको आनिसंस चाहिँ प्राप्त हुन्छ। लेखिराख्दा पनि हुन्छ, ध्यान दिएर सुनिराख्दा पनि हुन्छ। के के आनिसंस त भन्दा सबैभन्दा पहिलो आनिसंस चाहिँ हामीले राति सुत्दा चाहिँ सुखपूर्वक सुत्न निदाउन सकिन्छ अरे। हाम्रो जीवनमा जसरी खाना लुगा आवश्यक छ नि मानिसहरूलाई, त्यसरी नै सुखपूर्वक निदाउनु पनि आवश्यक छ। निन्द्रा लागेन भने हामी कति बिरामी हुन्छ नि, याद गर्नुभएको छ? एकचोटि राम्ररी निदाउन नसक्दा हामीलाई 7 दिनसम्म त्यसको असर पर्छ अरे। त्यही भएर डाक्टरहरूले पनि भन्नुहुन्छ नि राम्रोसँग सुत्नुपर्छ भनेर। खाना जति आवश्यक छ मानिसहरूलाई निन्द्रा पनि त्यति नै आवश्यक छ। त्यो सुखपूर्वक निदाउन सक्नको लागि हाम्रो मनमा चाहिँ मैत्री हुनुपर्छ। कोहीसँग रिसाएर त्यसरी बस्यो भने, टेन्सन भयो भने हामी सुत्न सकिँदैन। त्यो सबै बाधाहरूबाट अलग हुनलाई चाहिँ हामीले मैत्री गर्नुपर्छ। अनि मैत्री गर्नेहरू चाहिँ सुखपूर्वक निदाउन सकिन्छ। अनि दोस्रो आनिसंस फल के हो भने जसरी हामी सुखपूर्वक निदाउन सकिन्छौँ नि, त्यसरी नै बिहान सुखपूर्वक उठ्न सकिन्छ अरे।
है, बिउजिन सकिन्छ, बिउजिन सकिन्छ हामी। अब कोही कोहीलाई चाहिँ अब राति नराम्रो सपना देख्यो वा राति निन्द्रा टुट्यो भने बिहान उठ्दा कस्तो बिरामी भएको फिल हुन्छ नि है, के नपुगेको के नपुगेको जस्तो हुने, जिउ दुखिराख्ने, कहिले कस्तो कस्तो फिल हुन्छ नि, त्यस्तो केही पनि हुँदैन। मैत्री गरेर 1 मिनट मात्र सुत्नु अगाडि म सुखी होस्, निरोगी होस्, मेरो परिवारका सबै सदस्यहरू सुखी होस्, निरोगी होस् भनेर त्यति मात्र 1 मिनट मात्र भावना गर्न सके पनि त्यो फल चाहिँ हजुरहरूले पाउनुहुन्छ है। अनि अर्को के हो भने चाहिँ हामीले राति सुतिराख्दा कहिले पनि डरलाग्दो सपना देख्नु पर्दैन अरे मैत्री गर्नेहरू। अब सपनामा नराम्रो नराम्रो देख्छ नि कहिलेकाहीँ होइन, तर्सिने, हामीलाई हार्ट एट्याकसम्म आउन सकिने त्यस्तो त्यस्तो भइराखेको हुन्छ। राति सुतिराखेकोहरू बिहान उठ्दा बितिसकेको हुने, त्यो सबै डरलाग्दो सपनाको पनि असर पर्न सक्छ है। त्यो मुटुको धड्कन बढेर चाहिँ हार्टबिट धेरै बढेर चाहिँ हाम्रो अकालमै मृत्युसम्म हुन सक्छ। त्यस्तो दुर्घटना हामीमा हुँदैन जसले चाहिँ मैत्री गर्छ। कहिले पनि नराम्रो सपना देख्न पर्दैन, देखिहाले पनि त्यसलाई चाहिँ लङ टर्मसम्म हुँदैन है, डराइराख्नु पर्ने आवश्यकता हुँदैन। अनि अर्को विशेष आनिसंस के हो भने सबै व्यक्तिहरूको चाहिँ प्रिय व्यक्ति हुन्छ अरे। मैत्री जसले गर्छ नि, जहाँ जहाँ जान्छ त्यो मानिसहरूको चाहिँ प्रिय हुन्छ अरे। सबैलाई मनपर्ने, सबैलाई सङ्गत गर्न सजिलो हुने त्यस्तो तरिकाको व्यक्ति हामी हुन जान्छौँ रे है। त्यो पनि फल हो नि, जहाँ पनि मन पराउन सक्ने, सबैको प्रिय हुन सक्ने धेरै गुण फाइदा हुन्छ नि हामीलाई। मन परेन भने सबैभन्दा अलग्ग बसिराख्नु पर्ने, हरेक विघ्न बाधा आइरहेको छ नि। तर जसले चाहिँ मैत्री गर्छ उसलाई चाहिँ सबैको माया पाउन सकिन्छ। अनि त्यति मात्र होइन, देवताहरूको समेत माया गर्ने व्यक्ति हुन्छ अरे। देवताहरूलाई समेत जसले मैत्री गर्छ नि, देवताहरूको समेत प्रिय हुन्छ अरे। जहाँ जहाँ हामी जान्छौँ नि त्यहाँ त्यहाँ आरक्षा देवताहरू रक्षा गर्न हाम्रो पछि पछि आउँछन् रे। अघि भने जस्तै हाम्रो एक्सिडेन्ट हुन लाग्दा पनि त्यही देवताहरूको आशीर्वादबाट हामी बच्छौँ। जस्तो सुकै इच्छा गरे पनि राम्रो इच्छाहरू मनमा आउने बित्तिकै त्यो पुरा भइराखेको हुन्छ। हजुरहरूले यो चाहिँ कहिले कहिले फिल गर्न सकिन्छ भने जब तपाईँहरू ध्यान बस्नुहुन्छ नि, ध्यान बसिराख्दा तपाईँहरूले नोट गर्नुभएको छ कि छैन थाहा छैन, जो चाहिँ ध्यान शिविरमा जान्छन् नि त्यो बेला चाहिँ उहाँहरूको मन एकदमै शुद्ध हुन्छ, शील पनि पालन गरिराखेको हुन्छ। अनि उहाँहरूले सानो सानो इच्छा मात्र गर्यो भने तुरुन्त तुरुन्त पुरा हुन्छ। त्यो भएको छ कि छैन थाहा छैन हजुरहरूलाई, मलाई चाहिँ धेरै अनुभव गर्न पाएकी छु। त्यो बेला आफ्नो चित्तले इच्छा मात्र गर्ने बित्तिकै त्यो तुरुन्तै पुरा हुन्छ। त्यो आरक्षा देवताहरूको प्रभाव पनि हुन सक्छ र आफ्नो मनमा मैत्री भावना वृद्धि भइराख्ने भएर पनि त्यो कुराहरू पुरा भइराखेको हुन्छ। ध्यान बसिराख्दा कहिलेकाहीँ आफूलाई यो खान मन लाग्यो, त्यो खान मन लाग्दा त्यहाँ भान्सामा त्यही भइराखेको हुन्छ। कहिले गुरुहरूलाई भेट्न मन लाग्दा गुरुहरू आफ्नै अगाडि आइदिनुहुन्छ। हरेक कुराहरू छन्, त्यो हजुरहरूले फिल गर्नु सक्नुहुन्छ। यो मैत्री गर्नेहरूले पाउँछ, त्यो साँच्चै नै पाउँछ, देवताहरूले पनि रक्षा गर्छ है। अनि अर्को चाहिँ कस्तो भने जो व्यक्ति चाहिँ अरू अरू आफ्नो छिमेकीहरूलाई होइन, चिनेका नचिनेकाहरूलाई मैत्री गर्छन् नि, उहाँहरूलाई आगो, पानी, विष, हात हतियार, शस्त्र अस्त्र केले पनि छुन सक्दैन। नजिक आए पनि त्यो छलेर अर्कै दिशामा जान्छ। जस्तै यो विषयमा पनि धेरै कथाहरू छन्। अघि तेल खनाउँदा पानी जस्तै अनुभव भएको भनेको है, एकजना राजाले चाहिँ आफ्नै श्रीमतीलाई बाण हानेको बेला है, अरूको कुरा सुनेर द्वेष भावले आफ्नो श्रीमतीलाई बाण हान्दा त्यो बाण त्यही राजाकैतर्फ उल्टो है, त्यही जसले हानेको हो त्यसलाई नै पर्न गएको घटना पनि छ। त्यो पनि मैत्रीकै कारण है। यसरी शस्त्र अस्त्र विष होइन, पानीले आगोले केले पनि हामीलाई चाहिँ हानि गर्न सकिँदैन। जो चाहिँ निरन्तर रूपमा मैत्री गरिराखेका हुन्छन् नि, उहाँहरू चाहिँ यो आपत्तिबाट चाहिँ बच्न सकिन्छ। अनि अर्को चाहिँ हामी जसले चाहिँ अब हिँड्दा बस्दा सुत्दा हरेक इरियापदमा चाहिँ मैत्री ध्यान गरिराखेको हुन्छ नि, उहाँहरू विपश्यना ध्यान गर्दा वा समथ ध्यान गर्दा हरेक प्रकारको ध्यान गर्ने बित्तिकै उहाँहरूले चाहिँ समाधि प्राप्त गर्न सक्नुहुन्छ अरे। समाधि भनेको एकाग्रता, चित्त एक ठाउँमै राख्न सकिन्छ। अब हजुरहरूले पेट फुलेको सुकेमा कोमा राख्न चाहनुहुन्छ भने त्यसमै टक्क बसिदिन्छ। कोही कोही चाहिँ ध्यान बस्दा हरेक विचारहरूले बाधा गरिराख्छ नि, ध्यान बस्छु भन्ने हुन्छ, एक घन्टासम्मै केही पनि थाहा हुँदैन, उहाँको मन चाहिँ यताउति गइराखेको हुन्छ। त्यस्तो चाहिँ हामीलाई मैत्री गर्नेहरूलाई हुँदैन। ध्यान बस्ने बित्तिकै जुन ज्ञानमा लगाउनु पर्ने हो त्यसमै हाम्रो चाहिँ समाधि भइसक्छ। अनि अर्को चाहिँ के हो भने जो व्यक्तिले चाहिँ मैत्री भावना गरिन्छ उहाँहरूको अनुहार चाहिँ जहिले हँसिलो, तेजिलो है, एकदम हेर्दा नै प्रसन्न स्वभावको हुने, अरूलाई चाहिँ खुसी दिन सक्ने। कोही कोही व्यक्तिहरूको हुन्छ नि अनुहारको प्रभावले नै मन जित्न सक्छ नि, त्यस्तो एट्र्याक्टिभ हुन्छ अरे। त्यस्तो अनुहार चाहिँ हामी पाउन सकिन्छौँ मैत्री गर्नेहरूले है। अनि अर्को चाहिँ रूप वर्ण पनि एकदमै राम्रो हुने, अनुहारमा तेजिलो पनि त्यत्तिकै हुने, अनुहारमा दुःख भन्ने कहिल्यै देखा नपर्ने है, त्यस्तो प्रकारको आनिशंस पनि मैत्री गर्नेहरूलाई प्राप्त हुन्छ। 9 नम्बरको है यो। अब 10 नम्बरमा के छ भने हामी मरेर गए पनि मर्ने अवस्थामा, अन्तिम अवस्थामा जब चाहिँ हामीले सास छोड्ने अवस्थामा समेत हामीलाई होस हुन्छ अरे। मैत्री गर्नेहरू बेहोसीपूर्वक कहिल्यै मरण हुँदैन, उहाँहरूको जहिल्यै होसपूर्वकै मरण हुन्छ, अन्तिमसम्म नै राम्रो चित्तले नै मर्न सकिन्छ है। अनि त्यसरी राम्रो चित्तले बित्न लाग्दा त्यस्तो राम्रो चित्त उत्पन्न गर्न सक्ने भएर उहाँहरू चाहिँ बितिसकेपछि चाहिँ कहिल्यै नर्कमा जन्म लिन जानु पर्दैन, कहिल्यै अपाय दुर्गतिमा जन्म लिन जान पर्दैन। उहाँहरू जन्म लिए पनि ब्रह्मा भएर जन्म लिन जान पाइन्छ अरे। यति धेरै आनिशंस चाहिँ हामीले मैत्रीबाट पाउन सकिन्छ है। 11वटा याद छ? याद छ 11वटा? ल फेरि दोहोऱ्याउँछु।
गुरुमा, गुरुमा, आठवटा मात्रै टिपेँ मैले, अझ तिनवटा छुट्यो।
सुखपूर्वक 8वटा मात्र। ल म नौबाट भन्छु है, ए होइन सुरुदेखि नै भन्छु फेरि, अनि हजुरले कुन टिप्न सक्नु भएन फेरि टिप्नु है।
दोहोऱ्याउनु।
सुरुबाट सर्टकटमा भन्छु।
हस्।
सुखपूर्वक निदाउन सकिन्छ, सुखपूर्वक बिउजिन सकिन्छ, अनि कुनै प्रकारको नराम्रो सपना देख्नु पर्दैन है। अनि अर्को मनुष्यहरूको, मानिसहरूको चाहिँ सबैभन्दा प्रिय हुन्छ। यसमा छुटिराखेको अमनुष्यहरूको पनि प्रिय हुन्छ। हामी मैत्री गर्न सक्यौँ भने भूत प्रेतहरूले समेत हामीलाई सहयोग गर्न आउँछ। त्यो घटना पनि मैत्री सूत्रमा छ। भन्तेहरू चाहिँ ध्यान बस्न नसक्दा चाहिँ उहाँहरूले अमनुष्यहरूलाई पनि मैत्री गरेको हुँदा चाहिँ केही विघ्न बाधा गर्न आएनन् रे है। त्यसरी भूत प्रेतकोहरूको समेत हामी प्रिय हुन्छौँ, देवताहरूको प्रिय हुन्छौँ है। त्यही क्याटेगोरीमै जान्छ यो मनुष्यहरू, देव अमनुष्यहरूको पनि प्रिय हुन जान्छौँ। अनि अर्को ए 4 नम्बरमा मनुष्यहरूको प्रिय हुन्छौँ है।
आगो पानी।
5 नम्बरमा अमनुष्यहरूको प्रिय हुन जान्छौँ। 6 नम्बरमा देवताहरूले रक्षा गर्छन्, देवताहरूको प्रिय हुन्छ भनेको देवताहरूले पनि रक्षा गर्छन् 6 नम्बरमा है। अनि 7 नम्बरमा चाहिँ कुनै प्रकारको आगो, पानी, विष है, जुन त्यो विपत्ति हुन्छ नि, पहिरो जाने हैन, अस्ति गयो नि है, कोरोना हुने रोग, त्यो महामारीबाट पनि हामीलाई छुँदैन। आगो, पानी, रोग है, जति पनि प्रकृतिबाट आउने विघ्न बाधा त्यो केहीबाट पनि हामीलाई असर पर्दैन है। अनि अर्को चाहिँ ध्यान बस्ने बित्तिकै समाधि प्राप्त गर्न सकिन्छ। जुनै काम गर्दा पनि हाम्रो ध्यान एकाग्र हुन सक्छ। ध्यान बस्दा मात्र होइन कि अब पढ्दा पनि, काम गर्दा पनि हाम्रो एकचित्त हुन्छ भनेको बुझ्नुभयो है। एकचित्त कन्सन्ट्रेसन चाहिँ एकदमै हाई हुन्छ मैत्री गर्नेहरूको। अनि अर्को चाहिँ अनुहार राम्रो हुन्छ, रूप वर्ण राम्रो हुन्छ है, हँसिलो तेजिलो राम्री भएर जन्म लिन पाइन्छ, राम्रो राम्री भएर जन्म लिन पाइन्छ। अनि अर्को बेहोस भएर मृत्यु हुनु पर्दैन, होसपूर्वकै हाम्रो मृत्यु हुन्छ है। अन्तिम अवस्थामा चाहिँ हामीलाई होस हुन्छ। कोही कोही चाहिँ केही थाहा नभइकन बेहोसीपूर्वक मृत्यु हुने, सुतिराख्दा भोलि बिहान नउठ्ने होइन, के के कराएर प्राण छोड्ने, एकदम गाह्रो हुने गरी प्राण छोड्नेहरू छन् नि, त्यस्तो चाहिँ कहिले पनि हुँदैन। शान्तपूर्वक ध्यान बसी बसी नै प्राण छोड्न सक्ने हामी हुन जान्छौँ। अनि अर्को अन्तिम चाहिँ मरिसकेपछि पनि है हामी चाहिँ नर्क, प्रेत, तिर्यक, असुर, अपाय, दुर्गतिहरू, यो चार दुर्गतिहरूमा चाहिँ जन्म लिन जानु पर्दैन। बितिसकेपछि पनि सिधै ब्रह्मलोकमा जन्म लिन जान पाइन्छ। अब भयो 11वटा टिप्न सक्नुभयो?
भयो गुरुमा, टिपेँ मैले।
हजुर गुरुमा, हजुर।
हजुर, यसरी चाहिँ हामीले मैत्री वृद्धि गर्न सक्यौँ भने यो 11वटा आनिसंस त पाउँछौँ नै। अनि अर्को सबैभन्दा राम्रो चाहिँ के हो भने चाहिँ हाम्रो सहनशीलता वृद्धि हुन्छ, शान्ति पारमिता चाहिँ पुरा भइराखेको हुन्छ। सहनशीलता पनि धेरै नै आवश्यक छ है। हामी कराउने, झगडा गर्ने, वाद विवाद गर्ने त्यस्तो चाहिँ केही गरिराख्नु पर्दैन। हाम्रो मन यस्तो बलियो भएर आउँछ कि है हरेक अवस्थामा पनि हामीले सहन सक्ने क्षमता चाहिँ वृद्धि भएर आउँछ। अनि हामीलाई निर्वाणमा पुर्याइदिने भनेकै यो सहनशीलता गुण वृद्धि गर्न सक्यो भने मात्रै हो है। सहन नसकेसम्म हाम्रो मनमा चाहिँ द्वेष भाव उत्पन्न हुन्छ अनि द्वेष भावले विभिन्न नराम्रो कामहरू हाम्रो मनले चाहिँ गराइराखेको हुन्छ। त्यही भएर मैत्रीको सबैभन्दा बलियो आनिसंस भनेकै हामीले सहन सक्ने क्षमता वृद्धि हुन्छ। कोही प्रति पनि है, कोही प्रति पनि हामीलाई रिस हुँदैन। हामीलाई जतिसुकै हानि गर्न आए पनि, पिट्नै आए पनि, मार्नै आए पनि, हामीलाई चोट पटक पुर्याउन आए पनि उसलाई चाहिँ हाँसी हाँसी उसलाई मैत्री गर्न सक्छौँ रे। त्यति बलवान हुन्छ हाम्रो मैत्री है। अझ भगवान बुद्धले एउटा भिक्षुलाई चाहिँ उपदेश दिनुभएको कसरी थाहा छ? एउटा गाउँलेहरू चाहिँ धेरै नै हरामी थियो है। जहिले पनि नचिन्ने व्यक्तिलाई पिट्ने, कुट्ने, धम्काउने, आफ्नो गाउँमा पस्नै नदिने त्यस्तो खालको समाजमा, त्यस्तो खालको गाउँमा चाहिँ एकजना भिक्षु, नयाँ भिक्षु चाहिँ म त्यहाँ जङ्गलमा ध्यान गर्न जाउँ भन्ते भनेर भगवान बुद्धलाई सोध्न जानुहुँदा चाहिँ भगवान बुद्धले उहाँको परीक्षा लिनुभएको, तिमी चाहिँ त्यो जङ्गलमा त्यो गाउँलेहरूले तिमीलाई पिट्न आयो भने कसरी प्रतिक्रिया गर्छौ त भनेर सोध्नुहुँदा भगवान शास्ता त्यो पिट्न आउँदा मलाई पिट्न मात्र त आयो नि, मारेको त छैन नि भनेर म उसलाई मैत्री गर्छु रे। अनि भगवान बुद्धले के भन्नुभएको थाहा छ? साधु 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 रे। यदि तिमीलाई पिटेर उसले चोट पुर्यो, पटक पुर्यायो भने तिमीले के गर्छौ त भनेर सोध्नुहुँदा फेरि त्यो भिक्षुले के भन्नुभयो भने भगवान शास्ता मलाई पिटेर चोट मात्र त पुर्यायो नि, मेरो हात त भाँचेको छैन नि भनेर भन्नुभयो। अनि यदि उसले तिम्रो हात भाँचिदियो भने के गर्छौ त भनेर सोध्नुहुँदा मेरो एउटा मात्र त हात भाँच्यो नि, अर्को हात त बाँकी नै छ भगवान शास्ता भनेर म सोच्नेछु, उसलाई मङ्गल होस् भन्ने नै कामना गर्छु भनेर भन्दा तिम्रो दुवै हात भाँचिदियो भने चाहिँ के गर्छौ त भनेर भन्दा मेरो हात दुईटा मात्र त भाँच्यो नि, खुट्टा त भाँचेको छैन नि भनेर त्यसरी मैत्री गर्छु रे। अनि त्यसरी दुईटै खुट्टा पनि भाँचिदियो भने तिमी के गर्छौ त भनेर सोध्नुहुँदा भगवान शास्ता मेरो हात खुट्टा त उनीहरूले भाँचिदियो तर मेरो प्राण त लिएको छैन नि भनेर भन्नुभयो। त्यो प्राण भएसम्म म चाहिँ ध्यान भावना गर्नेछु शास्ता भनेर भन्दा यदि तिम्रो प्राणै लिए पनि के गर्छौ त भनेर सोध्नुहुँदा मलाई विभिन्न तरिकाले मर्नुपर्ने त्यो डरबाट उनीहरूले मुक्त गरिदियो, मलाई तुरुन्तै अर्को जन्म लिन सहयोग गरेकोमा उनीहरूलाई म साधुकार दिनेछु भनेर त्यसरी मैत्री भावना गर्नेछु शास्ता भन्दा भगवान बुद्ध एकदमै प्रसन्न भएर चाहिँ त्यो भिक्षुप्रति एकदमै खुसी भएर चाहिँ साधु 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 भनेर चाहिँ भगवान बुद्धले ए त्यसो भए चाहिँ तिमी त्यो जङ्गलमा त्यो व्यक्तिहरूको माझमा चाहिँ तिमी ध्यान बस्न जान सक्छौ, तिम्रो चित्त चाहिँ एकदमै बलियो छौ, ल जाऊ भनेर चाहिँ अनि मात्र अनुमति दिनुभएको अरे है। त्यसैले यो कथाबाट पनि हामीले सिक्नुपर्छ कि हाम्रो जीवनमा हामीलाई द्वेष भाव राख्नेहरू सबै जताततै भइराखेको हुन्छ। भगवान बुद्ध जस्तो है, सबैभन्दा अग्र, सबैभन्दा श्रेष्ठ व्यक्तिहरू, सबैको गुरु हुनुभएको, शीलबाट एकदमै माथि पुगिसक्नु भएको भगवान शास्ताप्रति त अनेक प्रकारका व्यक्तिहरूले उहाँलाई शत्रु ठान्छन् है, विभिन्न हानि विघ्न बाधा पुर्याउन आउनुहुन्छ भने हामी जस्तो पृथकजनहरूलाई त धेरै धेरै नै विघ्न बाधा आउँछन् नै। हामीले पहिले गरेर आएका नराम्रा कर्महरूको प्रतिफलको कारणले पनि अहिले शरीर वचन मनले थुपारिराखेका नराम्रा कामहरूले गर्दा पनि हामीलाई शत्रु भय चाहिँ भइराख्छन्। तर त्यो शत्रु भय हुँदैमा चाहिँ हामी त्यही शत्रु भयलाई लिइराख्नुपर्छ भन्ने छैन। अघि जति पनि मैले उपायहरू सिकाएँ नि, मैत्रीबाट नै त्यो तोड्न सकिन्छ। मैत्रीबाट चाहिँ हामी सुरक्षा कवच बनाउन सकिन्छ, आफ्नो लागि चाहिँ सुरक्षा कवच बनाउन सकिन्छ। त्यसैले चाहिँ हजुरहरू सबैले चाहिँ मैले अघि बताए अनुसार मैत्री गर्नुहोस्, म सुखी होस्, सिम्पल, म सुखी होस्, निरोगी होस्, म प्रति कसैको शत्रु भाव नरहोस्, मलाई द्वेष भाव नआओस्। यो 4-5 वटा तरिकाले मात्र अहिलेलाई अभ्यास गर्नुहोस्। त्यो वृद्धि गर्दै गर्दै जान सक्नुभयो भने दुईटा मात्र गर्नुहोस् अहिले, म सुखी होस् निरोगी होस्, म सुखी होस् निरोगी होस्। त्यो भाविता गर्दा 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 हजुरहरूको चित्त यति शुद्ध हुन्छ कि चित्त शुद्ध भइसकेपछि चित्तमा रहिरहने हाम्रो शरीरभित्रको रगतै सबै शुद्ध भएर आउँछ। लागिराखेको रोगहरू समेत है छुटकारा पाउन सकिन्छ। जब हाम्रो मन शुद्ध हुन्छ नि, त्यो अघि भने जस्तै मनको शक्ति धेरै छ। शरीर बलियो नभए पनि मन बलियो भयो भने हामीले के के काम गर्न सकिराखेको हुन्छ नि, तपाईँहरूले पनि याद गर्नुभएको छ होला। मन बलियो भएन भने शरीर बलियो भए पनि काम छैन, खाटबाट उठ्नै सक्दैन हामी मन बलियो भएन भने। मन बलियो भयो भने चाहिँ खुट्टा कमजोर भए पनि भर्याङ चढ्न सकिन्छ, हात खुट्टा दुखिराखे पनि काममा सफलता पनि हासिल गर्न सकिन्छ। मन बलियो भएर नै है। कति उदाहरणहरू छन् नि, अपाङ्गहरूले नै कस्तो कस्तो काम गरेको छन् नि, त्यो सबै मनको तरङ्गले, मनको बल शक्तिले नै पूर्ण भइराखे। त्यही भएर बुद्ध धर्ममा पनि मनलाई धेरै नै ठुलो स्थानमा राखेको छ। अभिधर्म भनेकै सबै मनकै बारेमा पढ्ने विषय हो है। त्यही भएर यो मैत्री पनि मनबाटै गरिने ध्यान हो, मनबाटै भावना वृद्धि गरेर बलवान बनाउने ध्यान हो। मनमा भएका हरेक किसिमको क्लेशहरूबाट मुक्त गराइदिने एउटा साधारण रूपले देखि गर्न सक्ने है, केही शिक्षा दीक्षा नै नभएकाहरूले समेत पनि अभ्यास गर्न सकिने एउटा ध्यान हो। जुन कारणले चाहिँ हामीमा समाजमा भइराखेको द्वेष भावना है, ईर्ष्या भावना, जति पनि कलह छन्, अशान्ति छन्, त्यो सबैलाई निर्मूल शान्त पारिदिने नै यो मैत्री हो है। त्यही भएर चाहिँ हजुरहरूले बिस्तारै बिस्तारै यो मैत्रीलाई बुझेर, अध्ययन गरेर, अभ्यास गरेर गर्दै जानुभयो भने पक्कै पनि जति पनि तपाईँहरूको मनमा, परिवारमा, समाजमा, अफिसमा है, जति पनि क्षेत्रमा संलग्न भएर आइरहेका, जानेका नजानिकन आइराखेका समस्याहरूलाई चाहिँ निर्मूल पार्ने साधन नै मैत्री हो है। त्यही भएर यसलाई चाहिँ कहिल्यै अलग्ग नराख्नु। जसरी मानिसहरूले गहना लगाएर सुसज्जित हुन्छन् नि, केटा होस् केटी होस्, गहनाले जुन हाम्रो सुन्दरता वृद्धि गर्छ नि, त्यसरी नै मैत्रीले पनि हाम्रो मानव जीवनमा एउटा सुन्दरता वृद्धि गरिदिन्छ है। मानव जीवनको लाई चाहिँ मूल्यवान बनाउनलाई, सुरक्षित बनाउनलाई, सार बनाउनलाई चाहिँ यो मैत्री पालन गर्नुहोस्। मैत्री भावना गर्न सक्यो भने शील पनि एकदमै राम्ररी पालन गर्न सहयोग मिल्छ हजुरहरूलाई। अनि शील पालन भइसकेपछि ध्यान बस्दा पनि धेरै नै आधार हुन्छ है। त्यही भएर चाहिँ यो मैत्री गर्न गाह्रो छैन। आफूले आफूलाई सुखी होस्, निरोगी होस् भनेर त्यो भावनालाई वृद्धि गर्न हामीलाई गाह्रो छैन। त्यही भएर सबैले गर्न सकोस्, वृद्धि गर्न सकोस्, कहिल्यै नबिर्सोस् है। बिहान बेलुका त्यो सबै चाहिँ गर्न सकोस् भनेर यति भन्दै चाहिँ आजको यो धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। जुन मौका दिनुभयो हजुरहरूलाई धेरै नै साधुवाद। सबैले चाहिँ यो ध्यान भावना गर्न सकोस्। ध्यान गर्नलाई अघि भने जस्तै है, पलेटी मारेर आँखा चिम्लेर समय दिइराख्नु पर्दैन। हिँड्दा बस्दा गाडीमा गइराख्दा हरेक तरकारी काटिराख्दा समेत पनि मैत्री भावना गर्न सकिन्छ। मैले जसलाई खाना पकाइराखेको छु उहाँहरू सुखी होस्, निरोगी, यसको अभ्यास गरेर चाहिँ यसको प्रतिफल पनि सेवन गर्न पाओस् भन्ने चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। सबैलाई भवतु सब्ब मङ्गलम।
साधु, साधु,
साधु, साधु, साधु।
वन्दना गुरुआमा। हजुर।
हजुर, सबैजना सुखी होस्, निरोगी होस्।
बुद्धं